नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। विश्व राजनीतिलाई हेर्ने हो भने एउटा डरलाग्दो सिनारियो देखिन्छ। इरान इजरायलको युद्ध, अमेरिकाको समेत त्यहाँ सहभागिता, झन्डै 12 दिन युद्ध भएर रोकिएको त्यो युद्ध विरामपछि पनि यसका बाछिटाहरू रोकिएका छैनन् र डरलाग्दो अवस्था छ। नेपालको आन्तरिक राजनीति हेर्ने हो भने संसदभित्र एउटा गजबको दृश्य छ, जहाँ पँधेरामा पानी थाप्ने पँधेर्नी दिदीबहिनीहरू झगडा गरे जस्तो छ, एउटा सर्कस जस्तो देखिन्छ र राज संस्था चाहिन्छ र यो व्यवस्था खर्लपै फालिहाल्छौँ भन्नेहरू बर्खालाई देखाएर घर घर तितर बितर भएका छन्। यो किन हुन सकेन? के राज संस्था पुनर्स्थापनाको आन्दोलन अब पूर्णविराम लागेको हो? नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्रीले अर्को एउटा सन्देह पैदा गरेको छ। रवि लामिछानेको रिहाईको लागि हस्ताक्षर अभियान चलेको छ। यस्तो विचित्रमा छ देश। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, जय देश।
अब यहाँले योभन्दा अगाडि यहाँ र मैले संवाद गर्दाखेरि जेठ 15 को आन्दोलनलाई समर्थन जनाउनु भयो, तर त्यो आन्दोलनको प्रारूप र त्यो आन्दोलनको प्रक्रियाको बारेमा निर्मम प्रश्न उठाउनु भएको थियो। त्यो अनिश्चितकालीन आन्दोलनले यो गणतन्त्र खर्लपै फालिहाल्छु भनेर आएको थियो। नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो न आन्दोलन सफल भयो, न गणतन्त्र ढल्यो, न राज संस्था आयो। तपाईँले जे प्रक्षेपण गर्नुभएको थियो त्यो आन्दोलन किन निष्कर्षमा पुग्न सकेन, किन गणतन्त्र फाल्न सकेन, किन त्यो आन्दोलन सफल हुन सकेन? मैले यहाँबाट सुरुवात गरेँ
धन्यवाद। यो एकदम समसामयिक राम्रो प्रश्न हो होइन। सबैले भन्छ आन्दोलन त्यो राजा फर्किने बाटै बन्द भयो, राजावादीहरू सेलाए यहाँ उहाँ भन्छ होइन। यो राजा भनेको अब हाम्रो त्योमा अलिकति भिन्न विचार छ नि त होइन। अब एउटा पार्टीले राजा भनिरहेछ होइन, अब त्यही राजाको नाममै उहाँहरूले राजनीति गरिरहेछन्, अरूहरू राजालाई गाली गरेर राजनीति गरिरहेछन् होइन। एउटा टिकाउनको निम्ति, एउटा आफ्नो राजनीतिक भविष्य अलिकति जोगाउनको निम्ति यो भइरहेछ।
जोगाउनको निम्ति।
हामी त्यो कुरो होइन। हाम्रो भनाइको मतलब के छ भने त्यहाँ एउटा ध्रुवीकरण पनि भयो नि त, गणतन्त्रवादी र राजतन्त्रवादी भन्ने। हामीले पहिलेदेखि नै भनिरहेको राजा यो देशको राष्ट्रिय आवश्यकता हो। यो राष्ट्रिय आवश्यकता भएको चिजलाई कुनै एउटा पार्टीले गरेर आउने होइन, सम्पूर्ण नेपाली जनताहरूले नै आउनु पर्थ्यो। जो चाहिने महाराजा सरकारले फागुन 7 गते जो देश बचाउनको निम्ति, शान्ति र समृद्धिको निम्ति, एउटा राष्ट्रिय एकताको निम्ति मलाई साथ देऊ भन्ने जो हुकुम भएको थियो, 25 गते मौसम सरकार पोखराबाट फिर्ती सवारी हुँदाखेरि नेपाली जनताले त्यो भनाइलाई सम्बोधन गरिसक्यो, उहाँलाई साथ दिइसकेका थियो होइन। अब बिचबिचमा यो राजनीति यो जो ऊहरू छ उहाँहरूले अब गर्नुभयो र अब एउटा राज संस्था पुनर्स्थापना जनआन्दोलनै समिति भनेरै अब भयो। त्यसमा चाहिँ नि मान्छेहरू जति नै बाहिरको मान्छेहरू भए तापनि त्यही पञ्चायतमा लागेकाहरू नै आलिमुहाली भयो नि त सबै, त्यही राप्रपाकै लाइनका। अब कोही राप्रपा नेपाल छन् भए पनि पहिला त एउटै चट्टेपट्टि यिनीहरू भएको र यिनीहरूमा एकरूपता पनि भएन, समन्वय पनि भएन, जथाभावी जे जे मन लाग्छ त्यो गर्ने, किन उहाँहरू नेता होइन भएको कारणले हामी नै हो सबै, हामी नै हो चाहिँ नि राजालाई ल्याउने समूह, हामी बाहेक कोही छैन भनेर अरूलाई सबैलाई राजा ल्याउने समूह भए तापनि, राजा चाहिन्छ भन्ने भावना भए तापनि अर्को पार्टीमा अरू ठाउँमा भएकोहरूलाई आउनै नसक्ने गरेर यिनीहरूले बाटै बन्द गरेर जुन प्रकारको चलखेल गरे त्यसैको रिजल्ट हो यो भताभुङ्ग हुनुको रिजल्ट। तर भताभुङ्गै भएको भनेर त म भन्न सक्दिनँ। अब ऊ पनि लायो, रेनी सिजन पनि लायो, गरेको भन्थ्यो, उहाँहरूमै एकरूपता भएन, सरसल्लाह नहुने, जो जो पायो त्यो एउटा सिरियसनेस पनि देखेन होइन। एउटा नीति कार्यक्रममा त सिरियसनेस हुन्छ नि त। जुन उहाँहरूले यो व्यवस्थाको विरोध पनि गर्नुहुन्छ होइन, यो व्यवस्थाको लाई फ्याल्नको निम्ति, यो व्यवस्थाबाट लाई फ्यालेर अथवा यही व्यवस्था अन्तर्गत नै राज संस्था ल्याउनको निम्ति, हिन्दुत्व ल्याउनको निम्ति त एउटा यो त ठुलो राजनीतिक यो त एजेन्डा हो नि त होइन। यो त चान्चुने गतिविधि त हुँदैन थियो। उहाँहरूले यसलाई बहुत हल्का रूपले ल्याए जस्तो लाग्छ मलाई, त्यसैको रिजल्ट हो यो अहिलेसम्म। तर
भनेपछि राज संस्था चाहिन्छ भन्ने शक्तिले यो विषयलाई हल्का रूपमा लिँदा यो भयो होइन।
राज संस्था चाहिन्छ भने शक्तिले होइन, एउटा समूहले, एउटा तह तब्का जो अस्ति देखियो त्यो समूहले
यहाँले इङ्गित गरेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ अथवा नवराज सुवेदीको नेतृत्वको आन्दोलन परिचालन समितिलाई त्यो संज्ञा दिनुभयो।
एकदम त्यो फेल खायो, त्यो नेतृत्व सबै फेल खायो। किन अब हेर्नुहोस् न, नवराजजी एउटा बोल्नुहुन्छ, कमल थापाजी अर्को बोल्छ, लिङ्गदेलजी अर्को बोल्नुहुन्छ, यस्तो भद्रगोल देखियो नि त। जब नेपाली जनता त बहुत चेतनशील छ नि त अहिले, राजा देशको आवश्यकता हो भनेर नै उहाँहरूलाई साथ दिएको हो। उहाँहरूले भन्ठान्नुभयो राजाले जुन लाखौँ लाख त्यो राजाको निम्ति आयो त्यो सबै अब नेपाली जनतै उल्टेर हामी कहाँ आउँछ र हामी नामी सक्सेस हुन्छु भन्ने हिसाब पनि भयो। अर्को राप्रपाका नेताहरू जो त्यहाँ बस्ने, अब राप्रपा नेपालका नेताहरूमा जो देखियो राजा कैलाई ल्याउन त ल्याउने, ल्याएपछि पनि पावरलेस हल्का रूपले राष्ट्रको आवश्यकता के छ त्यतापट्टि चाहिँ नगएर उहाँहरूको पार्टीले, उहाँहरूले आफूले व्यक्तिले जे मन लाग्यो त्यस्तो टाइपको राजा चाहिन्छ भन्दै हिँडेर त हुँदैन नि त। यो कारण हो। अनि मान्छेहरूले यिनीहरूबाट हुँदैन भनेर छोड्दै गए।
तर साथ त दिएको हो नि मान्छेले। 6 गते राजाको वक्तव्य आएपछि हेर्नुहोस् त, पोखराबाट राजा ज्ञानेन्द्र काठमाडौँ आउँदाको त्यो विशाल उपस्थिति, चैत 15मा आन्दोलन भाडियो, कताबाट भाडियो, के गरेर भाडियो, त्यो एउटा बेग्लै विषय होला, त्यो स्थिति हेरौँ होइन। र त्यसपछि आएर हेर्नुहुन्छ भनेपछि राप्रपाले शक्ति प्रदर्शन गर्ने जुन जेठ 15को कार्यक्रम गर्यो, एमालेको भन्दा बढी मान्छे चाहिँ राजा चाहिन्छ भन्नेमा देखियो। एमालेको काठमाडौँ कब्जा गर्नका लागि ओलीले दिएको कार्यक्रम पनि फिक्का भयो। तर निरन्तरता किन पाउन सकेन भन्ने छ क्या प्रश्न।
निरन्तरता पायो यिनीहरूमै हो भएन, एकरूपता भएन नि त। अर्को कुरा म तपाईँलाई भन्छु, जुन चाहिँ राज संस्था आउने बाटै बन्द भयो भनेर जुन चाहिँ नि अब यही व्यवस्थाका ठुल्ठुला नेताहरूले होइन, हामीले एक उलाउँदाखेरि राजावादीहरूको आन्दोलन खत्तम भयो यहाँ भयो भन्छ होइन, त्यो कुनै आन्दोलन तुया पनि छैन, जेन्युन आन्दोलन भएको पनि छैन, राजा आउने आन्दोलन भएको पनि छैन। राजा चाहिँ नि ढुक्क भइबक्सिन्छ कि जुन उहाँले एउटा आह्वान गरिबक्स्यो त्यसमा चाहिँ सारा नेपाली जनताले साथ दिइसके। आज म तपाईँलाई भन्छु उमेशजी, 62-63 सालको आन्दोलनपछि जति पनि आन्दोलन भयो, ठुल्ठुला पार्टीहरूले गर्यो, आह्वान गर्यो, कता कता जे देख्यो, त्योभन्दा कैयौँ गुणा बढी राजाको आह्वानमा आएको भन्ने त्यो मान्छेहरू जो 25 गते आएका सारा स्वतः स्फूर्त आएको त्यो लाखौँ जनता आएको त तपाईँले पनि देख्नुभयो, हामीले पनि देखेका छौँ होइन, हामी सबै पनि गएका थियौँ। यस कारणले चाहिँ के हो भने राजा नेपाली जनताले जो चाहिँ साथ दिएको प्रति ढुक्क भइबक्सिन्छ होइन। अब यो अब रेनी सिजन लाग्यो, यो कुनै एउटा पार्टी व्यक्ति विशेषले, एउटा कुनै सङ्घ सङ्गठनले, कुनै अभियानले ल्याएर राजा आउने पनि होइन। नेपाली जनताको इच्छा आकाङ्क्षा र राष्ट्रको आवश्यकता अनुसार आउने हो। त्यो राजाले पनि बुझिबक्सिसकेका छ, नेपाली जनताले पनि बुझिबक्सेका छ, सबैले बुझिसकेका छ। त्यो जुनसुकै जहिले पनि अर्को आह्वानमा अर्को उसमा त्यो
মানে सबैले बुझी, राजाले पनि बुझिबक्सिया छ, जनताले पनि बुझिबक्सिया छ भने राजाले राप्रपाका नेताहरूलाई कहिले निर्मल निवास बोलाएर, कहिले सोल्टी होटल बोलाएर लन्च किन खुवाउनुहुन्छ र कहिले चाहिँ नगरकोट पुगेर किन भेट्नुहुन्छ एक, र जनताले पनि बुझिरहेको छ भने जनता सडकमा के का लागि आउँछ?
मेरो विचारले हुन्छ
यो के हो त? यो दुई थरीबाट यो नाटक नौटङ्की के हो? यो
होइन। अब राजाले बोलाइबक्सेर गरे हो कि अब हुन त राजाको इच्छा नभएको त यिनीहरूले भेट्न पाउने कुरो त छैन होइन, त्यो त हो।
पाउने कुरो छैन नि।
अब त्यसमा के सल्लाह बक्स्यो यिनीहरू मान्छन् र मान्दैन। तपाईँलाई मैले एउटा भनौँ, हाम्रो यो दुर्गा प्रसाईजीले एउटाको यस्तै इन्टरभ्यूमा भनेको अहिले पनि म सम्झिन्छु। उहाँले राजाबाट हुकुम भरि दर्शन भेटाउँदाखेरि दुर्गा यसरी उद्दण्ड भएर होइन, अराजक भएर गाली नगर, अलिकति सभ्य भव्य भएर होइन, अलिकति भद्र बोली बोल्नु, किन गाली गर्नु, किन यसो गर्नु भनेर राजाबाट मलाई हुकुम भयो। तर मैले राजालाई नै उहाँले भनिदियो अरे के चाहिने सरकार कहाँ यिनीहरूलाई यसो गर्नु, यिनीहरूलाई त हान्न पर्छ, यिनीहरूलाई त गाली गर्नुपर्छ भनेर मैले भनिदिएँ। भनेको मतलब राजाले भने पनि नमान्ने नि त, यहाँ यस्तो छ नि त। राजाबाट के सल्लाह सुझाव के भयो होला, देशको निम्ति नै गर्ने हो होइन। हरेक कुरा कोही पनि आखिरमा राप्रपाका जो राजाले भेटिबक्स्यो त्यो त सबै नेताहरू हो नि त होइन। नेताहरू पार्टीको एजेन्डाभन्दा बाहिर जान सकेन, राजा ल्याउने सठिक मार्गचित्र ल्याउन सकेन। राजा चाहिँ नि हाम्रो निम्ति मात्रै आउनुपर्छ जस्तो उहाँहरूको जस्तो देखियो। राजाबाट एउटा के अरे चाहिँ नि आह्वान भइरहेछ राष्ट्रिय एकताको निम्ति, देश बचाउनको निम्ति, शान्ति र समृद्धिको निम्ति, समुन्नतिको निम्ति भनेर राजाबाट आह्वान भएको छ। उहाँहरू चाहिँ राजावादी र गणतन्त्रवादी भएर कुस्ती खेल्नपट्टि लाग्छ भनेपछि यसले त राष्ट्रिय एकता त हुँदैन नि त। त्यो राजाबाट जे सल्लाह सुझाव भयो त्यसलाई पनि व्यवस्था गरेर यिनीहरू पार्टीकै आफ्नै पार्टीको लाइनमा मात्रै हिँडे जस्तो देखिन्छ मैले हेर्दाखेरि चाहिँ।
त्यसकारण आन्दोलन कमजोर भयो भन्ने यहाँको।
आन्दोलन त के कम, यिनीहरूको आन्दोलन त्यति नै हो नि, के छ त यिनीहरूसँग, के छ? नेपाली जनता नै
तर यिनीहरू होइन र, यिनीहरू हो नि हेलिकप्टर तयार पार्नु गणतन्त्रवादीहरू, तिमीहरू अब हेलिकप्टर चढेर जाने दिन आउँदैछ।
के हो,
राजेन्द्र लिङ्गदेनले भने राप्रपाको अध्यक्षले, ज्ञानबहादुर शाहीले भने राप्रपाको प्रवक्ताले।
त्यही हो, एकदम एकदम त्यही त मैले पार्टीको लाइन अनुसार उनीहरू बोल्छ। राजाबाट म दलहरूसँग सहकार्य गर्न तयार छु, मेलमिलापको नीति राजाको होइन। मैले तपाईँकोमा अस्ति नै पनि भने यो राजाको हाम्रो पनि मेलमिलापकै नीति हो, जो मैले संविधान परिमार्जन सभा गठन गरौँ, नयाँ राष्ट्रिय सहमति कायम गरौँ भनेको। देशलाई चाहिएको आवश्यकता अनुसार राजालाई अब संविधान बाहिर होइन कि भित्र राखेर गद्दीमा राखेर एउटा एकताको प्रतीक, एउटा अभिभावक होइन, संविधानको रक्षक, राष्ट्र प्रमुखको रूपमा राखौँ भनेर त्यो सहमतिले राखौँ, संविधान परिमार्जन सभा गठन गरेर। त्यो के को निम्ति? मौसो सरकारले नै हुकुम भएको जस्तो देश बचाउनको निम्ति, राष्ट्रिय एकता प्राप्त गर्नको निम्ति, शान्ति समृद्धि र उन्नतिको निम्ति र नेपाली जनतालाई यो सामाजिक न्याय दिनको निम्ति भन्ने कुरा यो ठ्याक्कै एकदम यो सही थियो। पहिला त फर्स्ट फेजमा त शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्नेमा त यिनीहरू त गाली गलौज, उयो हेलिकप्टर राखेर भाग्ने ऊ गर्ने भन्ने कुरो, त्यही चाहिँ उहाँ बङ्गलादेशको जस्तो कुरा गरे होला, त्यो नचाहिने कुरा गरेर त्यो फेज आएकै छैन अहिलेसम्म राजाबाट। र हामीले पनि भने सबभन्दा पहिला त सहमतिको फेज हो नि। सहमति भएर कुनै दङ्गा फसाद नभएर, आन्दोलन नै नभएर देश र जनताको निम्ति मिल्यो भने माओवादीको 10 बुद्धे के अरे 10 वर्षे युद्धको पनि एउटा त्यसले पनि जस्टिफाई हुने होइन। काङ्ग्रेस एमाले 12 बुँदे गरेर जुन शान्ति प्रक्रिया माओवादीलाई ल्यायो त्यसको पनि एउटा औचित्यता पुष्टि हुने। महाराजा सरकारले देश र जनताको निम्ति भनेर जुन सिरपेचै फुकाली बक्स्यो, गद्दी नै छोडी बक्स्यो, त्यो के को निम्ति? देश र जनताको निम्ति भन्ने कुराको पुष्टि हुनेमा यिनीहरूले गर्न सकेन। अब राजाबाट अब त्यो हुकुमै भएको छ नि, मैले यत्रो त्याग गरेको त कुनै औचित्य नै भएन नि त, देश र जनताले त दुःख पाए भनेपछि अझ मैले के त्याग गर्नुपर्छ भनेर त हुकुमै भएको छैन। यिनीहरूले यसलाई गम्भीरतापूर्वक लिएको छैन। अब यो पार्टीहरूले बिचबिचमा राजावादी भनेर हङ्गामा गरेर गरे, यो हुनु त्यो गर्नु ठिकै पनि हो, त्यो बढ्छ पनि, त्यो घट्ने होइन। अब एउटा सटिक मार्गचित्र, road map, political road map समाउन नसकेको कारणले मात्रै यो अल्मल्या जस्तो देखिया छ। घनघोर एकदम अन्तर्क्रिया मिटिङहरू भइरहेछ यो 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 उसमा चाहिँ यो बिचमा होइन। अब अहिले रेनी सिजन पनि लाग्यो, लगत्तै अब फेरि हाम्रो ठुलो चाडबाडहरू पनि आउँदैछ। भनेको मतलब अब यो कार्तिक मङ्सिरतिर मेरो विचारले मङ्सिर पुससम्ममा एउटा घनघोरको फाइनल आन्दोलन हुन सक्छ जस्तो मलाई लाग्छ।
यो घनघोरको फाइनल आन्दोलनको यहाँले जुन आकाङ्क्षा राख्नु भएको छ, कसले गरिदिने घनघोरको आन्दोलन?
हो, त्यो नेपाली जनताले नै गर्छ, त्यो गर्नै पर्छ। एउटा मियो चाहिन्छ, त्यो भइरहेछ। मैले भने नि जताततैबाट लागिरहेछ, युवाहरू पनि लागिरहेछ, हामीहरू पनि लागिरहेछौँ, अब पार्टीहरू पनि लागिरह होला, हामीले पनि सबतिर चाहिँ कुरा गर्दै हिँडिरहेछौँ। यस कारणले कतिले भन्छ नि मैसँग ठुल्ठुला नेताहरूसँग कुरा गर्दाखेरि राजाको इच्छा के छ भन्ने उहाँहरू बुझ्न खोज्छ। म चाहिँ भन्छु राजाले त प्रश्न हुकुम भइसक्यो नि, तपाईँको विचार के छ भन्नुहोस् न, तपाईँ सच्चिने कि नसच्चिने, राजासहितको नयाँ एकता गर्ने कि नगर्ने, राजनीति भने के को निम्ति? देशको निम्ति, जनताको निम्ति हुनु पर्यो नि। आज देश र जनता सब को को हालो छ होइन। अब जुन अहिले वैदेशिक हस्तक्षेपबाट देशलाई उन्मुक्ति दिनुपर्छ कि पर्दैन होइन? देश विखण्डनतर्फ गइरहेछ नि, कोही के कोही के भन्छ, यो जातीय क्षेत्रीय, यो हेर्नुहोस् न होइन, गइरहेछ, त्यसलाई रोक्न पर्छ कि पर्दैन होइन? अर्को कुरा टटकारो गृहयुद्ध होला जस्तो छ नि होइन, धार्मिक गृहयुद्ध होला जस्तो छ, जे पनि होला जस्तो छ नि, त्यसलाई पनि रोक्न पर्यो नि त होइन। विखण्डन, गृहयुद्ध र वैदेशिक हस्तक्षेप मुक्त देश नबनाइकन चाहिँ यो देशमा शान्ति र समृद्धि हुन सक्छ। महाराजा सरकारले हुकुम भएको त्यही हो। महाराजा सरकारले जे हुकुम भएको छ त्यो देशभक्ति हो, त्यो देशको निम्ति हो, जनताको निम्ति हो। अहिले अरूहरूले गरेको छ, अस्तिको आन्दोलन पनि जो राप्रपाहरूले गर्यो त्यो पार्टीको आन्दोलन हो। मैले तपाईँलाई हजारचोटि भन्छु नि, अब जस्तो अरू अरू चाहिँ नि यो व्यवस्था बचाउनको निम्ति नाना थरी राजालाई गाली गरेर हुन्छ कि पुरानो चाहिँ भा नभा कुरा गरेर हुन्छ कि जनतामा भ्रम छर्ने र हामी चाहिँ नामी हो, पुरानो चाहिँ नि हो हुने भन्ने अग्रगमन, राजाको कुरा गरे कि त पश्चगमन भन्छ होइन।
पश्चगमन।
अग्रगमन र पश्चगमन भने के हो चाहिँ नि उमेश सर, ल भन्नुहोस्। अग्रगमन तपाईँ गयो, बाटोमा गयो त भताभुङ्ग केही पनि छैन चाहिँ नि, खतम हुने भइसकेपछि अनि एक स्टेप फर्केर एकदम चाहिँ नि देश र जनताको हितको निम्ति चकाचक हुन्छ भने त्यो गर्ने कि नगर्ने? आफू पनि गर्न नसक्ने, यो पनि गर्न नसक्ने।
तर नि
अहिले सुन्नुहोस् यहाँ, यो पश्चगमनको बाटोमा गएको, विनाशको बाटोमा गएको भनेको यो व्यवस्था हो, यो रोड म्याप हो, यो
हो यही व्यवस्था फाल्ने भनेर रोडम्याप त थियो नि, राज संस्था पुनर्स्थापित, हिन्दू राष्ट्र पुनर्स्थापित र सङ्घीयता खारेज। रोडम्याप त यही हो नि, मुद्दा त राम्रो छ नि। यही मुद्दा लिएर उहाँहरू सडकमा आन्दोलित हुनुभयो, अनिश्चितकालीन आन्दोलन भन्नुभयो। तपाईँले भने जस्तो ल पार्टीको आन्दोलन भयो अरे ल त्यो, तर जनताले परिवर्तन खोज्या होइन रहेछ भन्ने कुरा पनि त देखियो नि।
हो
साथ त दिनु पर्थ्यो नि, पार्टीले उठाएको एजेन्डा त ठिक थियो नि।
होइन, त्यसले हुँदै भएन, नो होइन, ठिक छैन त्यो पार्टीको, नो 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 नो, होइन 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 होइन।
किन राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेज, के हुनु पर्थ्यो त रोडम्याप?
जब सम्पूर्ण नेपाली जनताको निम्ति पो राजा चाहियो त होइन।
त्यस्तो हुन्छ त सर?
सङ्घीयता खारेज भनेर व्यक्तिले सङ्घीयता खारेज गर्ने हो र? सङ्घीयता खारेज किन गर्नु पर्यो भन्न पर्यो? के मधेसमा त्यत्रो आन्दोलन गरेर कैयौँ चाहिँ नि शहीद भएको छ, कैयौँ युवाहरूको ज्यान गएको छ, हो कि होइन? कत्रो लडाइँ परेको छ त्यहाँ होइन। त्यो त्यस्तो गरेर सङ्घीयता आयो, ठिक छ। त्यो सङ्घीयता हाम्रो देशको निम्ति अब धेरै कारणले गर्दाखेरि फलिफाप हुन सकेन। एक त हाम्रो भूगोल पनि सानो होइन, अब विभिन्न जात जाति छ, विभिन्न भाषाभाषी, विभिन्न धर्म र इकोनोमिक कन्डिसनले पनि अलिकति होइन ऊ परेको के अरे ऊ होइन कि जस्तो देख्छ। तर सङ्घीयता आफैमा त खराब त होइन नि। त्यो सङ्घीयता राख्ने कि नराख्ने भन्ने कुरा त राज संस्था पुनर्स्थापनासँग जोड्न मिल्दैन नि त। त्यो राजा भनेको कुरो बेग्लै, सङ्घीयता भनेको कुरो बेग्लै। अनि सङ्घीयता ऊ भन्नासाथ होल मधेसका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू जुन नेताहरू छ उनीहरूले यिनीहरूलाई साथ दिन्छ त? दिन्छ? दिँदैन नि।
तर तपाईँले भने जस्तो सम्पूर्ण नेपाली सडकमा आउने कुरा नि, सम्पूर्ण नेपालीले परिवर्तन खोज्ने कुरा, जस्तो राजा ज्ञानेन्द्रले दुई दुई पटक शुभकामना सन्देश दिनुभयो, एउटा प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिनुभएको, अर्को चाहिँ नयाँ वर्षको उपलक्ष्यमा दिनुभएको।
हो।
नयाँ वर्षमा उहाँले पृथ्वी पथ भनेर प्रष्टै भन्नुभयो। अब कुरो कहाँ रह्यो भने उहाँले दुई दुई पटक त्यस्ता वक्तव्य दिएर देश जोगाऊ है, देश नरहने अवस्था आयो भन्दा पनि अरू शक्तिले सुनेको नसुनै गरे, अहिलेका दलहरूले सुनेको नसुनै गरे, अहिलेका पार्टीहरूले सुनेको नसुनै गरे।
ल
अनि राजाको त्यो खेर भएन, राजाको आह्वान त उनीहरूले चियाको कपको तुफान जस्तो बनाइदिए नि त।
होइन होइन होइन, त्यो जताततै एकदम यो हङ्गामा भइ नै रहेछ होइन।
आज पनि छ हङ्गामा।
हङ्गामा भइ नै हङ्गामा भनेको भित्रभित्र यिनीहरूलाई डर त्रास छ, सबै के हुन लाग्यो भन्ने छ होइन। जो फागुन 25 गते जुन राजाले आह्वान गरिबक्सेपछि जुन त्यो एउटा जनताको भेल आयो नि राति 7, 8, 9 बजीसम्म होइन, त्यो त तपाईँ हाम्रो त हामी त त्यहीँ छौँ नि त, हामी त गएकै छौँ नि त होइन। त्यस्तो हङ्गामा भयो, भएपछि त्यसको चाहिँ नि मेसेज कहाँ पुग्यो त? संसारभरि पुगेको थियो नि त होइन।
पुग्यो। त्यसलाई चाहिँ नि अब भित्री रूपबाट यो अब नाना थरी यो पार्टीहरूले यो गरेर राजा चाहिने अरू समूहहरू आउनै नसक्ने गरेर यिनीहरूले ढोका बन्द गरेर चारजना मात्रै भित्री गोप्य गफ गरेर त्यो पनि चारजना चाहिँ चारतिर फर्केर नाना थरी बोल्न लागेको हुनाले कमजोर भए जस्तो देखिएको हो त्यो। तपाईँ हेर्दै जानुहोस् अब के हुन्छ, एकदम यो ऊ छ। मैले भने नि राजा र हामीहरू ढुक्क, राजाको एक आह्वानमा चाहिँ नि जनताहरू यिनीहरूप्रति चाहिँ नि एकदम असन्तुष्ट, राजा नै हो यो बेस भन्ने कुरामा राष्ट्र प्रमुखको रूपमा राजै चाहिन्छ राष्ट्रिय एकताको स्वरूपको रूपमा भन्ने कुरा नेपाली जनताले र हामी जस्ता कैयौँ समूहहरूले हामी ढुक्क छौँ।
दुईटा कुरा छ नि नेपाली युक्ति।
भन्नुहोस् न।
एउटा फलाम तातेको बेला जब हिर्काइन्छ तब सोचेको जस्तो आकारमा फलामलाई ढाल्न सकिन्छ। चिसो भएर फलाम सेलायो भने जति हिर्काए पनि त्यसको आकार हामीले फेर्न सक्दैनौँ।
हो, होइन त्यो त हो,
जुन बेला राजा ज्ञानेन्द्रको वक्तव्य थियो, यहाँले भनेको जस्तो रात बिरात नभनेर मान्छेहरूले उहाँलाई स्वागत गरे, आलमदेवी जानुभयो, मनोकामना जानुभयो, गोरखकाली जानुभयो, त्यो मान्छेको स्वागतले भव्य अपराध संस्था फर्किन्छ कि भन्ने थियो।
हो हो।
तर बिस्तारै बिस्तारै चिसो हुँदै गयो, चिसो हुँदै
कहाँ चिसो भएको छ, कहाँ चिसो? यिनीहरूले के गरेर चिसो हुनलाई त यिनीहरूले चमत्कारिक ढङ्गले देश र जनताको सेवामा आउन पर्यो। कहाँ आएको छ खै?
अनि
एक अब तपाईँले नै भन्नुभयो नि अघि भर्खर त्यो मलाई जुन सुरुमा बोल्दाखेरि संसदमा हेर्नुहोस्, त्यो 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 के बाजा जस्तो हेर्नु, एउटाले त आफ्नै नेतालाई अर्को 84मा त यिनीहरूको प्रार्थना गरे, हे पशुपतिनाथ, हे बौद्धनाथ, यिनीहरूकोलाई देख्न नपरोस् भन्नेसम्म आफ्नै नेता जो त्यहीँ छ, ऊ पनि सांसदै छ, त्यस्तो मान्छेले भन्न पर्यो भनेपछि कहाँ पुगिसक्यो पार्टी, कहाँ पुगिसक्यो देश?
प्रार्थनै गरे यिनले देख्न नपाइयोस्, नपर
के अब पनि देश यस्तोलाई लिएर बस्छ जनता? ल भन्नुहोस् तपाईँ, के छ? एक आपसमा झगडा गरे जस्तो। अर्को कुरो हेर्नुहोस्, हिजो भर्खर दुई दुईचोटि राष्ट्र प्रमुख राष्ट्रपति भइसकेको होइन, पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि चाहिँ अब
राजनीतिमा सक्रिय हुन्छु भन्नु।
सक्रिय हुन्छु भन्नुभयो र उपराष्ट्रपति त भइ नै सक्यो।
अनि यो राम्रो हो, यो राम्रो कुरो हो,
नन्दकिशोर राम्रो नराम्रो भन्दा पनि यो एउटा ग्राण्ड डिजाइन हो यो। किनभने यो व्यवस्था जुन यो 12 बुँदेको बाई प्रडक्ट यो व्यवस्था छ, यो व्यवस्थाको यो नराम्रो सिम्टम हो यो। नभए कोही राष्ट्र प्रमुख भइसकेका मान्छे पार्टीमा आएर क्या आउँदैमा ऊ प्रधानमन्त्री नै हुन्छ, पार्टीको अध्यक्ष हुन्छ भन्ने कुनै ग्यारेन्टी छ र? त्यो त छैन नि त। हेर्नुहोस् यस्तो कुरा, यो सबै यो नराम्रोको यो प्रतिफल हो यो। हेर्नुहोस्, यस कारणले म कहाँ पुगिसक्यो देश। अब पनि नेपाली जनताले नसोचेर राजा आउने बाटो कुनै हालतमा बन्द भएको छैन। कहाँ बन्द हुन्छ? अब खुल्छ बाटो सबतिर। अब भयो नि, अब नयाँ बाटो भनेको अब हाम्रो बाटो हो। या त शान्तिपूर्ण ढङ्गले संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति गर्ने, अथवा त्यो भएन भने घनघोरको आन्दोलन हुन्छ। त्यो आन्दोलन देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन हुन्छ,
तर जनताले पत्याउन्न।
पत्याउँछ जनताले।
किन
देशभक्तिको राष्ट्रिय आन्दोलनमा पनि जनताले, सुन्नुहोस् न, पत्याएन भने यो जनताले खोज्या के त?
होइन, मैले किन पत्याउन्न
फेरि के खोज्या?
होइन कि यो त एउटा कथा पढ्थ्यौँ नि हामीले, झुठो बोल्यो कि पोल्यो भनेर, बाघ आयो बाघ आयो बाघ आयो भन्यो, बाघै आएको छैन, गाउँलेहरू काम छोडेर खेतबारीको काम छोडेर जान्छन्, बाघै आउँदैन, फेरि बाघ आयो भनेको छ, अन्तिममा बाघ आएर खाएछ बाख्रा जति, गाउँले पनि आएनन्।
हेत्तेरी यसमा खोइ हो
अब मैले भन्न खोजेँ आऊ आऊ जनता आऊ आऊ भनेको छ, आन्दोलनमा बोलाएको छ, फेरि बर्खा लाग्यो भनेको छ, फेरि अहिले समय भएन भनेको छ, घर पठाएको छ। जनता खेलाउन हो, आऊ भन्दा आउने अनि जाऊ भन्दा जाने।
कहाँ हुन्छ त्यो त्यस्तो? कहाँ आऊ र जाऊ भने
अनि अस्ति जेठ 15 को आन्दोलन निष्कर्षमा पुर्याउनु पर्दैन थियो,
कहाँ पुग्छ भने त्यो एउटा पार्टीले गरे आन्दोलन कसरी पुग्छ? तपाईँ भन्छ हामी त गएन भन्दैछु त तपाईँले ए त्यो उल्लु होइन, जेन्युन जनता, सबै नेपाली जनता देशभक्तहरू आउने ढोका बन्द गर्नु हुँदैन थियो, उहाँहरूले ढोका बन्द गर्नुभयो।
अनि जनता उल्लु बनाउने भने कसको नेतृत्वमा हुन्छ त? तपाईँले भने जस्तो देशभक्तिपूर्ण आन्दोलन
नेतृत्व हुँदैन, यस्तो नेतृत्वमा हुँदैन, यस्तो नेतृत्वमा हुन्छ।
को छ त?
सुन्नुहोस् यहाँ कुरो, अब पनि अहिलेको समयमा राजाले आह्वान गर्ने एउटा कुरोको निम्ति, म लोकतन्त्रप्रति प्रतिबद्ध छु, म दलहरूसँग सहकार्य गर्न सक्छु, म होइन चाहन्छु देश बचाउँ भन्ने कुरो त यो त सबैलाई भने हो नि। यो देश के अहिले सुन्छ नि त, सुन्छ।
अनि सुन्दैन त अरूले।
अहिले यिनीहरूको बोलबाला छ, त्यहाँ पनि घुसपैठ हुन्छ नि, जो आन्दोलनमा आउनेहरू पनि कतै अरूबाटै परिचालित भएको थियो कि के थाहा हामीलाई, त्यो त हुनसक्छ नि।
एउटा कुरा नि, तपाईँले यति लामो उमेर बिताइसक्नुभयो, यो लामो राजनीतिक यात्रामा तपाईँले केही नभए पनि नेपालको 36 सालदेखि अहिले 82 सालसम्मको आन्दोलनलाई अथवा राजनीतिक व्यवस्थालाई राम्रैसँग हेर्नु भएको छ
हो होइन, त्यो बेला त मैले त्यो राजनीतिमा मलाई त्यस्तो
होइन? तपाईँ संलग्न नभए पनि हेर्नु चाहिँ भएको छ नि।
होइन, सबै हेरेको छु
हो। अब यो मैले किन भन्दैछु भने 36 सालदेखि 82 सालसम्म आउँदा तपाईँले 46 वर्ष त नेपालको आन्दोलन हेर्नु भएको छ नि।
नेचुरल्ली।
पटक पटकको परिवर्तनमा बर्खाले रोक्ने, अँध्यारोले रोक्ने, प्रहरी प्रशासनले रोक्ने, सरकारले रोक्ने भन्ने आन्दोलन कहिले भएको थियो? अहिलेको यो आन्दोलन हेर्नु है, रत्न पार्कमा आन्दोलन गर्न सरकारसँग सोध्नुपर्ने, सरकारले 12 बजेपछि गर है तिमीहरूले भनेपछि हस् भन्नुपर्ने, नारायणहिटी परिसरमा आन्दोलन नगर है भन्दा हस् भन्नुपर्ने, अनि आन्दोलनमा एउटा खुट्टा संसदमा राख्नुपर्ने, एउटा खुट्टा सडकमा राख्नुपर्ने, अनि यस्तो आन्दोलनमा जनता आउँछ। अनि यिनीहरूले राज संस्था खोज्ने जनताको मनोबल गिराएनन् भने क्या मैले।
ओ सुन्नुहोस्, हो गिराए, त्यही नौटङ्की गरेको हुनाले अझ पनि यिनीहरूले राजाको नाममा आफ्नो राजनीतिक रोटी सेकाएको कारणले गर्दाखेरि त जनता गएन नि त, नगएको कारण त्यो हो।
हो हो।
हामीले भनेको के जेन्युन अब हुन्छ देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन हुन्छ। पहिला हामी सहमतिको निम्ति ज्ञापन पत्र दिन्छौँ, भन्छौँ, भेट्छौँ पनि, ठुल्ठुला नेताहरूलाई भेट्छौँ, मान्छ मान्दैन, मान्यो भने सबै नेपालीले जित भयो, सबै नेपालीको जित भयो, एउटा नयाँ सिरादेखि अब फेरि नयाँ राजनीति हुने भयो। देश फेरि इलेक्सन त हुन्छ हुन्छ होइन, अब कस्तो इलेक्सन हुन्छ त्यो त होइन, त्यो पछि त इलेक्सनको ऊ पनि अलिकति चेन्ज त गर्नै पर्छ होइन, गर्नुपर्छ। अब हरेक कुरा चेन्ज गर्नुपर्छ नि त। यसै कारण त हामीले संविधान परिमार्जन सभा गठन गरौँ भने त। तपाईँले अघि भन्नु 36 सालदेखि 7 सालदेखि 46 साल 62 63 साल सारा आन्दोलन हेरेर विभिन्न प्रकारको व्यवस्था यहाँसम्म आयो नि त। यो सबै नेपाली जनताले साथ दिएर होइन, यसले सकेन यसले हुन्छ कि, यसले सकेन यसले हुन्छ कि भनेर यहाँसम्म नेपाली जनताको साथ सहयोग बलिदानी होइन सबै चिज गर्दा यहाँसम्म आइपुग्दाखेरि त नेपाली जनतै ठग्यो, राष्ट्रियता कमजोर, यिनीहरूले केही पनि गर्न सकेन। त्यस कारणले न अब हामीले भन्छौँ नयाँ के चाहिन्छ, के गर्यो भने हाम्रो देशमा शान्ति र समृद्धि होला होइन, होला, वैदेशिक हस्तक्षेपबाट हाम्रो देशले उन्मुक्ति पाउला, जनताले सामाजिक न्याय पाउला, देशमा स्थायी शान्ति होला भन्ने कुरा कुन चाहिँ सिस्टम आयो भने हुन्छ। जस्तो राजा नराखेर पनि हुन्छ भन्ने हावा चल्यो नि त त्यो बेलामा होइन, चल्यो। महसुस सरकारले पनि राजाले पनि त देश र जनताको निम्ति सर्लक्क आफ्नो शिरपेचै फुकालेर बाई बाई गरेर छोडिबक्स्यो देश र जनताको निम्ति होइन। अब त्यो त भएन नि त, राजा बाहिर राख्दाखेरि पनि देश र जनता त राष्ट्रियता झनै कमजोर। हिजो अस्ति भर्खर मलाई एउटा मिटिङ भएको थियो, हिजो भर्खर, हिजो हो कि अस्ति भर्खर शुक्रबार भएको थियो क्यारे मिटिङ, म भएको थिएँ मेरै अफिसमा। एउटाले मलाई सुनायो, ऊ छिनछिनमा जाँदो रहेछ, त्यो उसको पासपोर्ट, नेपाली पासपोर्ट, त्यो हरियो पासपोर्ट देखायो भने त नाङमा झार बनाएर वास्तै नगर्ने भन्छ। यस्तो कमजोर भयो नि त हाम्रो देश। अब पहिला त त्यस्तो थिएन, म पनि जिल्ला खाएँ, यस्तो भइरहेछ भनेपछि अब पनि सोचेन भने त भएन। यसकारण हामीले संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमतिको गर्नु, जस्तो सङ्घीयतालाई के गर्ने, छाँटकाट गर्ने कि अझ के गर्ने कि, अथवा चुनावी ऊ के गर्ने कि, के अरे न्यायपालिकालाई स्वतन्त्र कसरी बनाउने, मानवाधिकारको ताल हेर्नुहोस् न कस्तो भइरहेछ, बोल्दै बोल्दैन, के पनि गर्दैन, क्या हो त्यो भत्ता मात्रै खाने हो कि होइन भन्नुहोस् न। यस्तो छ, हरेक क्षेत्र भत्ताभुङ्ग भएको छ। अब संसदमा हेर्नुहोस् रात दिन त्यो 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 यो घाँस काट्ने बेलामा अथवा चाहिँ नि तपाईँको यही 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 पान थाप्ने बेलामा झैझगडा हुन्छ नि, नचाहिने त्यस्तो भइरहेछ।
पानी थाप्ने बेलामा
अघि मैले भने मान्छेले सराप्न सुद्धा थाले, कसलाई त आफ्नै नेतालाई, भनेपछि कहाँ पुगिसक्यो खेल। यस कारणले न योभन्दा त बेटर राजै हो, भन्ने कुरा आएछ। राजाबाट पृथ्वी पथको पनि एउटा होइन चाहिने आछ कुरा, त्यो एकदम राम्रो कुरा हो नि। पृथ्वी पथ भनेको अब एउटा हाम्रो देशलाई चाहिने कुरै हो त्यो, हो त नि। पृथ्वी पथले भनेको राष्ट्रिय एकता हुनु पऱ्यो नि त। एकता नभइकन यो विविधताको ले यो छ नि अनेकताको एकता कहाँ हुन्छ त? यो भनेको त एउटा राजै हो,
तर तपाईँले यो भनिरहँदा जसले गणतन्त्र ल्याए, जो गणतन्त्रवादी भनेर आफूलाई परिचय दिन्छन्,
मान्छ कसैले? हो हो
तिनीहरूको अर्को एउटा भाष्य छ,
छ,
राजासँग काम गर्न नखोज्या होइन, गर्न खोज्या हो।
हो
15 सालमा आम निर्वाचन भयो, 17 सालमा राजा महेन्द्रले कु गरे,
ह ह
जननिर्वाचित प्रधानमन्त्रीलाई जेलमा हाले, संसद भङ्ग गर्दै 30 वर्ष पञ्चायतको विरुद्ध हामी लड्न पर्यो।
नेचुरली हो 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 हो
46 सालमा राजा वीरेन्द्रले बहुदल दिए, राजा अब सुध्रे होलान् भन्ने ठानेको, फेरि 61 सालमा राजा ज्ञानेन्द्रले माघ 19मा त्यो कदम चाले।
हो हो
अनि हामी निष्कर्षमा पुग्यौँ कि राजतन्त्र र प्रजातन्त्र नेपालमा सँगै जान सक्दैन रहेछ। हामीले बाध्य भएर राजतन्त्रलाई विदाई गर्नु पर्यो, किनभने राजतन्त्र सधैँ प्रजातन्त्रको लागि खतरा हुने भयो। त्यसकारण नेपाल जस्तो देशमा राजतन्त्र जरुरी छैन र हामीले राजतन्त्र फाल्यौँ भनेर उनीहरू भन्छन्।
एकदम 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 त्यो असक्षम समूहहरूले भन्ने कुरा हो यो।
के भन्नुहुन्छ?
उनीहरूको त कर्तव्य हो नि, राजालाई फ्यालेर अहिले कस्तो ब्रह्मलुट गर्न पाएको छ नि, तिनजना मिल्न साथ जे पनि हो नि, हो कि होइन? जे पनि हुने यस्तो छ, उनीहरूको त ब्रह्मलुट छ। यो बचाउनको नि सुन छैन, सत्यता छैन।
तर कुरामा सत्यता पनि छ नि। 15 सालमा
इतिहास हेर्नुहोस् न, 15 सालमा के थियो, 15 सालदेखि 17 सालसम्म के थियो, राजा महेन्द्रले किन लिनु पर्यो? आज त नेपाली काङ्ग्रेस 21औँ शताब्दीमा यहाँ आएर राजा छैन, किन उसको नेताले उसको नेतालाई किन सरापेको? एकचोटि बताउनुहोस् के कारण? झै झगडाभित्र हेर्नुहोस् न त्यो, जबसम्म माओवादी र चाहिने काङ्ग्रेसको प्रचण्डजी सरकार प्रमुख हुनुहुन्थ्यो, यही शेखर कोइरालाजीहरू होइन सारा गएर चाहिँ नि यो हुँदैन, ओलीसँग मिल्नुपर्छ, ठुलो चाहिँ पार्टीसँग मिलेर यहाँ चाहिँ नि पोलिटिकल स्टेबिलिटी ल्याउनुपर्छ, समस्या समाधान गर्नुपर्छ, नारा थियो भनेर हङ्गामा गर्यो होइन। मैले हेरिरहेको छु त्यो सरकार बनेको 2 हप्ता भएको छैन, फेरि उहाँहरू फेरि ओलीजीको र फेरि एमालेहरूको उसको विरोध गर्न थाल्नुहुन्छ। चाहेको के त? एउटा यस्तो कुरा छ मैले भनेको होइन यो कुरा। यस कारणले त्यो बेला पनि हेर्नुहोस् न कस्तो थियो नेपाली काङ्ग्रेसमा चाहिँ बबन्डर होइन, भर्खर चाहिँ राणा शासन गएको छ, भर्खर इन्डियामा चाहिँ नि के अरे त्यो ब्रिटिस शासन खतम भएर भारत बनेको छ, हेर्नुहोस् है अब त्यहाँ होइन भद्रगोल छ, त्यहाँ पनि यहाँ पनि भद्रगोल छ भनेको एउटा सशक्त एउटा बलियो नेतृत्व चाहिन्थ्यो कि चाहिन्थेन? जो बिपी हुन सकेन त्यो बेलामा झगडै झगडाले। अब फेरि बिपीको फेरि के भन्छ विश्वेश्वर प्रसादको फेरि उहाँ काङ्ग्रेस आइसँग फेरि
लसपस
नराम्रो झगडा, उता काङ्ग्रेसको विरोधीको कोसँग चाहिँ
लसपस।
सँग छ राजनारायणहरूको भन्ने थियो नि त। यसकारण म तपाईँलाई भन्छु त्यस्तो अवस्थामा एउटा स्ट्रङ चाहिने नेतृत्व चाहिन्थ्यो कि चाहिन्थेन त? त्यो भएर राजा महेन्द्रमा खुबी पनि भएको, राजा महेन्द्रले देश पनि बुझेको, जनताको मर्म भावना पनि बुझेको भएको हुनाले जो पञ्चायत भनेर जो राजा महेन्द्रले ल्याइबक्स्यो त्यसले नै आज सबै गरेको रहेछ नि त भनेर कस्ता कस्ता कम्युनिस्ट नेताहरूले सुद्धो हाम्रो गल्ती भएछ, कस्ता कस्ता काङ्ग्रेसका नेताहरूले पनि हो त्यो बेलामा हामीले विरोध गर्नु ठुलो गल्ती भएछ भनेर त अहिले त रुवाबासी नै छ नि। मुख्य कुरो यो।
अनि 61 सालमा त राजा ज्ञानेन्द्रले फेरि त्यही कदम चाल्नु,
अब राजा ज्ञानेन्द्र हो, ज्ञानेन्द्रले कुन बेलामा हजुर राजा ज्ञानेन्द्रले लिबक्स्या, मैले धेरैचोटि भनिसकेँ, देशमा आतङ्क फैलिरहेछ, संसद विघटन गरिदियो, पार्टी फुट्यो, नेपाली जनताको जीवधनको रक्षा गर्न सकेन भने राजा भएको भर्खरको भइबक्सा राजा त्यत्रो सङ्घार भएर भएको छ नि त, राजा देशको निम्ति केही गर्नु पर्दैन, के के राजा भएर ठुलो ठुलो हेरेर बस्ने राम्रो केही संविधान नो नो होइन होइन संविधान मिचेर पुरै होइन, त्यो सफ्ट कु जस्तै हो त्यो।
अनि राजा भएपछि संविधान मिच्ने, संविधान प्रजातन्त्रको चिरहरण गर्ने।
अब त्यो नगरिकन हुँदै हुँदैन थियो। चुनाव गराउन लागेकै बिथोल्थ्यो नि त यिनीहरूले। बाह्रबुँदेमा के छ, राजाले गर्न लागेको चुनाव गर्न नदिने, भन्ने त 12 बुँदेमै छ नि होइन। यस कारणले आफू पनि चुनाव गराउन नसक्ने, जनताको निम्ति कहाँ काम गर्यो? बर्तै राजाले
तर प्रजातन्त्रलाई दुश्मनी त देखा हो नि त राज संस्थाले, होइन?
त गरिदिन लागेको हो नि त।
प्रजातन्त्रलाई दुश्मनी त देखा हो नि राज संस्थाले,
होइन होइन होइन, त्यो देख्यो होइन।
होइन?
राजाबाट प्रष्ट हुकुम भएको छ कि देशमा यत्रो आतङ्क छ, जनताको जीवधनको सुरक्षा हुन सकेन, चुनाव हुन सकेन, प्रजातन्त्र डेरिल भयो। यस कारणले 3 वर्ष म लिन्छु, 3 वर्ष भित्रमा मैले प्रजातन्त्रलाई पुनर्बहाली गर्छु भनेर राजाले बोलेको कुरामा यिनीहरूले विश्वास नगरेर अड्न नसकेर 15-16 कति महिनामै आफूले आतङ्ककारी भनेको समूहसँग 12 बुँदे गरेर त्यो गर्नु कुनै संसारमा तपाईँले देखिया छ? रुलिङ पार्टी, देशका ठुला पार्टी, बहुदलीय व्यवस्था छ, काङ्ग्रेस र एमाले भन्ने सातै दल भनौँ न, आतङ्ककारीसँग मिलेको तपाईँले कहीँ संसारमा थाहा छ? ओ त्यहाँ श्रीलङ्कामा लिट्टेलाई के गर्यो? अहिले तपाईँको नक्सलाइटहरूलाई अब भारतले के गरिरहेछ? ल्याएर अङ्कमाल गरेर मन्त्री बनाएको छ, प्रधानमन्त्री खुवाएको छ आफ्नो स्वार्थको निम्ति। ढाल्नलाई, कसलाई ढाल्नलाई? देशको राजा जो श्री 5, जसले यत्रो देशको निर्माणमा चाहिँ नि सहयोग गरेको छ, मुख्य भूमिका खेलेको छ, त्यसको मान्छेलाई खतम पार्नको निम्ति विदेशी र आतङ्ककारीसँग मिलेर त्यो गरेको रिजल्ट यो हो।
अब त्यो जे भए पनि हिजोको विगत भयो, फरगट स्टडी भनौँ हामी, त्यसलाई बिर्स्यौँ, होइन?
हो
अब राज संस्थै फर्किने सम्भावना त खासै देखिएन, तर तपाईँले घनघोरको आन्दोलन भनिरहनु भएको छ, कहाँ तयारी भइरहेछ, कसले तयारी गरिरहेछ, कस्तो तयारी भइरहेछ?
यो रास होइन होइन, अब त्यो तयारी भन्ने कुरा
त्यो सशस्त्र आन्दोलन हो कि त्यो शान्तिपूर्ण आन्दोलन हो कि के गर्दै हुनुहुन्छ तपाईँ?
सशस्त्र आन्दोलन हामी आतङ्ककारी हो र? सशस्त्र आन्दोलन हामी गर्छ? यही नेपाल आफ्नै दाजुभाइलाई गएर चाहिँ मार्ने काट्ने के को निम्ति?
अनि
10 वर्ष जनयुद्ध गर्ने भनेर जुन यही माओवादीहरू आयो नि त, प्रचण्डजीहरू आयो नि त होइन।
तपाईँहरू कस्तो तयारी घनघोर?
सुन्नुहोस् न, शान्ति प्रक्रियामा आयो होइन, कतिचोटि प्रधानमन्त्री भयो, के भयो, के दियो त नेपाली जनतालाई? देखाएको सपना साकार पार्यो त? भयो त? युवाहरू बस्न खान नदिने, उत्पादन छैन होइन। के अरे अस्ति भर्खर शेरबहादुर देउवाजीले एकदम त्यो
हामीले मान्छे निर्यात गर्न चाहिँ राम्रो गऱ्यौँ,
एकदम हामीले त खालि निर्यात मात्रै गर्न थाल्यौँ होइन,
युवा निर्यात गर्न चाहिँ हामी सक्यौँ जे होस्,
हामी सक्यौँ, अरू सबै आयात मात्रै भयो भनेर उहाँले चाहे जो सच्चा त बोल्नुभयो नि त, त्यो त भएको कुरा हो। तर त्यस्तो बोलेर अब के गर्ने भन्ने कुरो हाम्रो गल्ती भएछ भन्ने पट्टि पनि त जानुपर्छ नि, त्यो त जान सक्नु भएन नि। राजाले जो अस्ति आह्वान गरिबक्स्यो मलाई साथ देऊ भनेर, त्यो सबै नेपाली जनताको निम्ति ठुलो मौका, त्यसमध्येमा पनि काङ्ग्रेस एमाले माओवादीलाई ठुलो मौका हो। 47 सालको संविधानको निर्माता होइन काङ्ग्रेस एमाले।
तर यिनीहरू त दुधकारे
अब दुधकार यही त, अब दुधकार चाहिँ नेपाली जनताले यिनीहरूलाई दुधकार छ, पछि हेर्दै जानुहोस् न, हेर्दै जानु।
के छ र त्यस्तो? तपाईँले अघिदेखि त्यो कुरा गरिरहनु भएको छ
ए त्यही अब त्यो कतिपय कुरा गोप्य हुन्छ, कतिपय कुरा के हुन्छ, त्यो 100% यो हुन्छ हुन्छ।
भने गोप्य केही तयारी छ।
मैले तपाईँलाई भने सबभन्दा पहिला त राजा र हामी जस्तो देशभक्त नेपाली ढुक्क छौँ।
तर तपाईँले शेरबहादुर देउवाको भनाइ लिइरहँदा मलाई फेरि आर्जु देउवाको एउटा भनाइ यहाँसँग सेयर गर्न मन लाग्यो।
के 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 भन्नु
उहाँले संसदमा एउटा कुरा गजबको कुरा गर्नुभयो, तपाईँलाई के लाग्छ?
के
उहाँले भन्नुभयो हामी बच्चा हुँदा अथवा हामी किशोर अवस्थामा हुँदा पुतली सडकको बाटो मोटरमा हिँड्थ्यौँ, मान्छेहरू दुखी देखिन्थे, खर्पन बोकेका मान्छेहरू, नाङ्लामा पसल गर्ने मान्छेहरू, अनुहार निराश लाग्दा भएका मान्छेहरू, लुगा मिलाएर नलाएका मान्छेहरू देखिन्थ्यो, खाली खुट्टा हिँडेका मान्छेहरू, जाडोमा जकेट लाउन नसकेका मान्छेहरू देख्थे। तर आज समय बदलिएछ, अहिले म त्यही बाटो मोटरमा हिँड्दा एकदमै खुसी अनुहार भएका मान्छेहरू देख्छु, हँसिला मान्छेहरू देख्छु, स्मार्ट मान्छेहरू देख्छु, मोबाइल बोकेका मान्छेहरू देख्छु, अनि कतिपय विदेश जान कन्सल्टेन्सीमा धाएका मान्छेहरू देख्छु, कति विदेशबाट पैसा पठाएर घर परिवार पालेका मान्छेहरू देख्छु, कति विदेशबाट आएर मजासित गाडी चढेका मान्छेहरू देख्छु। यस्तो परिवर्तन भएको छ, यस्तो भएको छ डेमोक्रेसी आएपछि, प्रजातन्त्र आएपछि। अनि हामी हिजोको राजा सम्झिने, उहाँले संसदमा बोलेको के भन्नुहुन्छ तपाईँ?
यो मैले तपाईँलाई भने नि, अब उहाँको श्रीमान त नेपाली काङ्ग्रेसको सभापति कतिचोटि प्राइम मिनिस्टर भइसक्यो, अहिले पनि वेटिङ प्राइम मिनिस्टर होइन। अब पछि ओलीजीले अब कति 10-11 महिनामा कति छ बाँकी छोड्नु, अब
छोड्नुभयो भने
छोड्नै पर्छ नि, त्यो एग्रिमेन्ट भनेर त छोड्नै पर्छ नि, या नभए अर्कोसँग मिलेर जे होस् न त्यस्तो यो व्यवस्था ल्याउनेमा अब को चाहिने समूहहरू उहाँ यो त प्रोटेक्ट गर्नै पर्यो नि। यस्तो कुराहरू हुन्छ यो होइन, के तथ्यमा कुरा, यस्तो पनि तथ्य हुन्छ।
उहाँले तथ्यमा कुरा गर्नुभयो नि त।
अनि उहाँले एयरपोर्टमा दिनका दिन 2500 मान्छेहरू आफ्नो फ्यामिलीसँग कुहाँ कुहाँ रोएर अङ्ला मारेर भोलि भेट्ने हो कि होइन के हो भनेर एउटा झोला बोकेर विदेशको त्यो त्यस्तो गर्मीमा बेल्चा हान्न गएको चाहिँ नि के छ? उहाँको पो एउटै छोरा छ होइन, उहाँ फेरि खानदानी मान्छे हाम्रो आरजु राणा होइन, मान्छे दुःख देख्नु भएको छैन होला, पढालेखा मान्छे होइन। त्यस्तो शेरबहादुरजीको गाउँ, जो शेरबहादुरजी पहिलाको र अब त्यो गाउँ गाउँमा हेऱ्यो भने पहिलाको भन्दा त अहिले बाटो गयो भने यस्तो कुतर्क गरेर अहिले मोबाइल बोकिया छ भनेर कुतर्क गरेर त्यो हुन्छ, त्यो हुन्छ के मोबाइल? यो व्यवस्था नभए राजा भावे मोबाइल हुँदैन थियो, बेलायतको मान्छेहरूले मोबाइल बोकेको छैन के हो? जापानको मान्छेले मोबाइल बोकेको छैन, उनीहरू त इन्भेन्टर हो कि होइन? के कुरा गरे? यस्तो नचाहिने कुरा गरेर यही जनतालाई अझ पनि दिग्भ्रमित पारेर नेपालै नरहने, नेपालमा बस्नै नदिने र हामीलाई गुलाम बनाउने प्रपञ्च हो। त्यो सबै नेपाली जनताले बुझिसकेका छन्। अब यस्तो हाउडे कुरामा नेपाली जनताले लाई व्यवस्था गर्छ, मन पराउँदैन।
तपाईँ सदनमा हेर्नुहोस् त, भिजिट भिसा सेटिङमा मान्छे बेचिएको छ, भुटानी शरणार्थी बनाएर मान्छे बेचिएको छ, स्वयं आरजु देउवाको नाम पनि आउँछ।
अनि ल भन्नु, अनि अनि
अब यो भिजिट भिसामा मुछिएका रमेश लेखक कुनै बेला गृहमन्त्री रवि लामिछानेमाथि सत्तो शराब हालेर संसदमा नैतिकताको पाठ छ।
त्यो त अस्ति भर्खर कुरा सबैलाई थाहा हो।
आज खोइ त उहाँलाई लागु हुँदैन,
कहाँ लागु हुन्छ?
राजीनामा दिनु पर्दैन।
दुईवटा ठुलो पार्टी मिलेर तेस्रोलाई पनि मिलाएपछि बलजबती गरिहाल्छ नि, के गर्छ?
अनि प्रचण्ड चाहिँ प्रतिपक्षको किताबबाट फेरि सत्तापक्षसँग मिल्नुपर्ने बाध्यता के उहाँले भनिरहनु भएको छ नि।
सत्ता पक्षसँग मिल्छ पनि, प्रतिपक्षको भत्ता पनि खाइरहन्छन्, फेरि सुविधा पनि लिइरहन्छ।
अनि के भएको यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा?
के छ त उनीहरूसँग नयाँ कुरा? केही पनि छैन नयाँ कुरा।
अनि तपाईँहरूले विकल्प पनि त दिन सक्नु भएन नि प्रभु।
विकल्प दिइसकेका छ, अब हुन्छ विकल्प। विकल्प भनेको नेपाली जनता हो, त्यो हो विकल्प। हामीलाई साथ 100%, 100%
तपाईँलाई आशा छ? आज संसद अवरुद्ध छ, 14 जना राप्रपा, 21 जना रासोपा, उनीहरूको सङ्ख्याको हिसाबले त यहाँकुलाले थिचेर भए पनि संसद चलाउन खोजिरहेछन्।
हो।
अब चल्छ यसरी?
ए तेरी।
अनि रासोपाकै उपसभापतिले चाहिँ भिजिट भिसामा पठाउने उहाँको चाहिँ ट्राभल एजेन्सी रहेछ, अनि महामन्त्रीको ट्राभल एजेन्सी रहेछ, उहाँहरू चाहिँ आफै मान्छे पठाउने अनि फेरि त्यहाँ आएर नारा जुलुस गर्नुहुन्छ,
अनि अहिले म तपाईँलाई भन्छु कि रासोपा र राप्रपालाई त्यहाँ उनीहरूको त्यो सर्वदलीय मिटिङ मात्रै डाक्न छोडिसक्यो होइन, मान्छे गनेको छैन।
गन्दै गर्ने छैन।
तैपनि उनीहरू यही व्यवस्था यही व्यवस्था भनेर हिँड्छ। तर कहिले हो अस्ति कहिले हो मैले राम्रोसँग हेरेको त छैन, रासोपाले पनि संविधान परिमार्जन सभाको कुरा गर्यो भनेर आइरहेछ, के हो त मलाई थाहा छैन। अहिले त फेरि सिग्नेचर क्याम्पेन भन्छ, के हो मलाई थाहा छैन।
त्यो पनि हुन्छ सर। हेर्नुहोस् त, यो उनीहरू यही अवस्थामा व्यवस्था परिवर्तन गर्छौँ, हामी संविधान मान्छौँ, यो गणतन्त्र मान्छौँ पनि भन्छन्। यही गणतन्त्रको न्यायालयमा न्यायालयले गरेको फैसलाका विरुद्धमा हस्ताक्षर अभियान, यो के गाई जात्रा हो, के रत्युली हो यो?
यही हो, यही भन्छ नौटङ्की भनेको यही हो। यो त अराजनीतिक कुरा भयो, यही हो।
यस्तो पनि हुन्छ, हस्ताक्षर गरेर मान्छे निस्किन्छ।
यो व्यवस्थाबाट कसैको पनि हित हुँदैन। काङ्ग्रेस एमाले माओवादीको पनि त्यो तिनवटा टाउकेका चट्टेबट्टे मात्रै हो, केही हुँदैन। यही हेरेर स्वदेशी विदेशी के अरे पावर सेन्टरहरूले चाहिँ विद्या भण्डारीजीलाई यो अहिले जुन फेरि सक्रिय हुन लगाएको एउटा नयाँ ग्राण्ड डिजाइन पनि हुनसक्छ,
हो, यहाँले ग्राण्ड डिजाइन भनिरहनु भएको छ। यो विद्या भण्डारीको सक्रियता के स्वदेशी विदेशीको डिजाइन हो?
हुन पनि सक्छ पो भने त मैले। उहाँ त अब नेकपा एमाले नै हो, नभएदेखि दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे होइन, यो सामान्य कुरो होइन।
यो सामान्य कुरो होइन। तर उहाँ पार्टीको, उहाँ मदन भण्डारीको श्रीमती, मेरो नेकपा एमालेको सदस्य नवीकरण गरिदियो भन्दा केपी ओली समूहलाई टाउको दुखाइ किन?
यो किन किन
आपत्ति छ त, रोक्न विधान संशोधन गर्नुपर्छ भनेर शङ्कर पोखरेल भनिराखेका छन्। केपी ओलीलाई विद्या भण्डारी एमालेमा म सक्रिय हुन्छु भन्दा आपत्ति किन?
अब केही होला, उनीहरूको आएपछि उहाँलाई अब एउटा बलियो अपोनेन्ट देख्यो, हामी उहाँ आउनु भएपछि मलाई नै पछार्छ भन्ठान्नु भयो होला,
कतिपयले उहाँहरूको मिलीभगत हो, भित्र मेल छ, बाहिर झगडा चाहिँ नौटङ्की हो भन्छन्, यहाँलाई लाग्छ त?
त्यो पनि हुनसक्छ। ग्राण्ड डिजाइन भने के हो त? यही त हो त।
भने भयानक ग्रान्ड डिजाइन।
अब 70 वर्षभन्दा उताकोले अध्यक्ष लड्न नपाउने भन्ने छ क्यारे उनीहरूको विधान
अब भन्नुहोस् त अन्तिममा, यत्रो भयानक ग्रान्ड डिजाइनमा छ देश, गिरिजाले भने जस्तो यो भयानक ग्रान्ड डिजाइनबाट जोगाउने शक्ति के हो र के गर्नुपर्छ?
हो।
अब कसरी जोगिन्छ त देश? बडो गाह्रो छ, विदेशी हस्तक्षेप त्यस्तै छ, इरान इजरायलको लडाइँले भू राजनीति जटिलता यहाँ थपिएको छ, पश्चिमाको चासो छ, दक्षिणको चासो छ, उत्तरको चासो छ, रसियाको चासो छ, सबैको चासोमा यो चासनीमा परेको देशलाई जोगाउन के गर्नुपर्छ?
हो। यो साउथ एसियामा हाम्रो देश बहुत इम्पोर्टेन्ट देश हो, सामरिक महत्त्वको देश भन्छ नि, त्यो 100% हो। हाम्रो नेतृत्व गर्ने समूहहरूले भारत र चीनबाट त्यो देशलाई विकास, जनतालाई देशलाई धनी बनाउने होइन, जनतालाई हरेक कुरो दिन लाउने, त्यतापट्टि चाहिँ नलागेर उनीहरूको गुलाम बनेर चाहिँ नि गरेको यो ऊ हो। यो कुनै पनि नेपाली जनताले सहँदैन।
अब घनघोर आन्दोलनले सब पत्ता छ
तपाईँले होइन, तपाईँले भन्नुभयो यस यिनीहरूलाई ऊ गर्ने को त भन्दाखेरि नेपाली जनता र राजै हो, यसमा कुनै फरक छैन। यिनीहरूले फेरि राजालाई पेलेर जनतालाई यसरी न्याकिरहेर अप्रजातान्त्रिक, अराजनीतिक, अनैतिक हिसाबले यस्तै गरेर जनता र देशलाई दुःख दिइरह्यो भने मलाई लाग्छ, फेरि मलाई चाहिँ डरै लाग्छ, इतिहास दोहोरेला भने डर लाग्छ।
भनेको
कस्तो इतिहास भने 7 सालमा पनि राणा शासनको त्यो एउटा जान्या शासन फाल्नको निम्ति, प्रजातन्त्र बचाउनको निम्ति, प्रजातन्त्रको निम्ति त्यो बेलामा, अहिले प्रजातन्त्र बचाउनको निम्ति राजा, जनता र त्यो बेला पनि भारत मिलेको, राजा र जनता भारत मिलेर प्रजातन्त्र जोगाउनको निम्ति अर्को नयाँ स्टेप हो भने पनि मलाई अचम्म लाग्दैन। यतातर्फ यिनीहरूको जो निरङ्कुशता, यिनीहरूको अप्रजातान्त्रिक गतिविधि, जनता आक्रोशित भइरहेको, देशमा कुनै प्रकारको उत्पादन नभएर निरङ्कुश तन्त्र, राणा शासनले भन्दा पनि पञ्चायतले भन्दा पनि निरङ्कुश तन्त्र, भ्रष्टाचार, अनियमितता, अराजकता जो यिनीहरूले फैलाएर जनतालाई चाहिँ नि एउटा मामुली केही न केही भुसुनासरी जो व्यवहार गरिरहेछ, त्यसमा राजाले जो हुकुम भयो यसमा यिनीहरू आएन, सचेन र यस्तै गरेर बटारेरै हिँडिरह्यो भने यसलाई ठिक पार्न नेपाली जनता र राजा मिलिसक्यो, त्यसमा विदेशीको सहयोग हुँदैन भन्ने मलाई लाग्दैन।
थपियो भने
थपिहाल्छ नि, त्यो त थपिहाल्छ, यसमा कुनै शङ्कै छैन। देश र जनता हो नि उनीहरूको निम्ति पनि होइन, जे पनि गरेको जनताको निम्ति हो नि, जे पनि गर्दै 7 सालमा पनि त्यही हो, 46 साल पनि त्यही हो, 62-63 साल पनि त्यही हो।
अब पनि त्यही हुने सम्भावना।
राजाको अलिकति केही यिनीहरूले गर्न नसकेर देशमा आतङ्क फैलेर नेपाली जनता हाहाकार, जीवधनको रक्षा गर्न को निम्ति हाहाकार भइरहेको बेलामा राजाले 3 वर्षको निम्ति लिँदाखेरि त कु गर्यो, प्रजातन्त्र मास्न लायो, निरङ्कुश भयो भनेर यिनीहरूले होहल्ला मचाएर आतङ्ककारीसँग मिलेर राजालाई जुन गद्दीच्युत पारे भनेदेखि अहिले त्योभन्दा कैयौँ गुणा बेसी जनतामा आक्रोशित छ, अप्रजातान्त्रिक गतिविधि बढेको छ, अनैतिक गतिविधि बढेको छ, धर्म संस्कृतिलाई विनाशै गर्न लागिसके, अब फालिसक्यो होइन, एक आपसमा जनता जनतामा डिभाइड गरेर होइन कुस्ती खेलाउन गरिरहेको छ। यो नेपाली जनताले बुझिसकेको छ। यिनीहरू चाँडै नै सचेन भने म फेरि पनि भन्छु, ठुलो हानि नोक्सान यिनीहरूले बेहोर्न पर्छ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल उमेशजी धन्यवाद, जय देश। मलाई एक दुई शब्द बोल्ने मौका दिनुभयो, हस् नमस्कार।
हस् हस्।